हो र हामी यसको सम्पूर्ण चाहिँ जिम्मेवारी लिन्छौँ भनेर, तर शब्दमा लेख्दाखेरि आप यसरी लेखौँ, कानुन अनुसार हो भन्छ भनेर यो विभेदन कार्यान्वयनका कुरा थियो। तर बाँकी जुन पाँचवटा 5 बुँदे सम्झौता कार्यान्वयनका लागि हामी गत आइतबार अनि मङ्सिर 28 गतेदेखि हामी यहाँ सडकमा सरकारको ध्यान आकृष्ट गराउने काम गर्दै आइरहेका छौँ। विगतमा 5 बुँदे सहमति जुन भयो, त्यो सहमतिको कार्यान्वयनका लागि हाम्रा किसान साथीहरू, सङ्घर्ष समितिका साथीहरू उद्योगीको घरमा पनि र मन्त्रीज्यूको सचिवालयमा पटक पटक सम्पर्क गरि नै रह्यो। तर सम्पर्क गरिसकेपछि पनि लगभग एक वर्ष, ठ्याक्कै यो पुस 18 गते एक वर्ष हुन जान्छ, एक वर्ष बित्न लाग्दा पनि हाम्रो मागको चाहिँ।
ठिक छ, बोल। नमस्कार। यतिखेर हामी माइतीघर मण्डलामा छौँ र यो समय माइतीघर मण्डलामा विरोध प्रदर्शन अनुहारहरूको प्रत्यक्ष साक्षी बन्दै आएको छ र यो पटक बहुत पीडादायी घटनाक्रमको साक्षी बन्दैछ यो माइतीघर मण्डला। किसानहरू जसले गुलियो उखु उत्पादन गर्छन् र जसको बेचेर उखुबाट गुलिलो उत्पादन गरेर उनीहरू आफ्नो परिवार चल्दछ, गुजारा चल्दछ, उनीहरू बच्दछ, जिन्दगी चल्दछ। तिनै उखु उद्योग उखुका मिल मालिकहरूले तितो अनुभव दिएका छन् र मधेसबाट बिहान काठमाडौँसम्म आइपुगेका छन् किसानहरू आफ्नो आवाज। किसानहरू एक वर्ष पनि भएको छैन योभन्दा अघि यसरी आन्दोलित भएर काठमाडौँ आएका किसानहरू वास्तवमा काठमाडौँको मन चाख्नका निमित्त यहाँसम्म आफ्नो आफूले उत्पादन गरेको